तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ पिएचडी स्कलर सँगसँगै नेकपाका नेता पुण्य गौतम, त्यस्तै यतातिर हुनुहुन्छ उहाँ चाहिँ जनआन्दोलनको घाइते हुनुहुन्छ जसलाई गोली पनि लागेको थियो र क्यान्सर पीडित पनि हुनुहुन्छ नरनाथ गौतमजी हुनुहुन्छ। दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आज हामी विशेष त अहिले पछिल्लो समय जुन एउटा चर्चा पनि भएको छ हैन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता प्रहार गरिएको छ, जुम्ला निवासी रतन तिरुवाले जुत्ता प्रहार गरेको यो विषय पछिल्लो समयमा चर्चाको विषय बनेको छ। कारबाहीको लागि रतन तिरुवालाई पक्राउ गरिएको छ हैन। यी कुराहरूमा पुण्यजी कसरी हेर्नुभएको छ यो विषयलाई?
हजुर, अब यो घटनालाई मैले एकदमै संवेदनशील ढङ्गले हेरेको छु, बुझेको छु। अब हेर्नुहोस्, अस्ति एउटा कार्यक्रम चल्दै थियो। कार्यक्रम चल्दा चल्दै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड प्रमुख अतिथिको रूपमा त्यहाँ मञ्चमा आसीन हुनुहुन्थ्यो। त्यही बेलामा रतन तिरुवा नामका उता कर्णालीतिरको एकजना भाइले विक्षिप्त अवस्थामा स्टेज मुनिबाट दर्शक दीर्घाबाट कतै जुत्ता फ्याँकेको दृश्य पनि देखियो। त्यो जुत्ता हुन त मञ्चमा पुगेर जसलाई लक्षित गरिएको हो त्यहाँ लागेन अथवा पुगेन, त्यो छुट्टै कुरा हो। मलाई त्यो हेर्दा चाहिँ धेरै अगाडि, अर्थात् आजभन्दा 8-10 वर्ष अगाडि अफगानिस्तान भ्रमणको क्रममा रहेका तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुसलाई जैदीले हानेको जुत्ताको पनि अलिकति सम्झना भयो। यस्तो भइरहेको छ, जस्तो भ्लादिमिर पुटिनलाई पनि कहिलेकाहीँ त्यहाँ अन्डाहरू प्रहार भएको हामीले सुनेका छौँ, नरेन्द्र मोदीमाथि पनि प्रहार भएको छ, ठुल्ठुला नेता इभन गान्धीलाई गोली नै हानेर समाप्त पारिएको छ। यहाँ पनि पहिला अब हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई योभन्दा अगाडि पदम कुमार नामक एकजना अलिकति डिप्रेसनमा परेको भाइले त्यस्तै दुर्व्यवहार गरेको, चस्मासम्म झरापझुरुप भएको अवस्था तपाईँहरूलाई थाहा छ। अब हेर्नुहोस्, यो कुरा भन्दा मेरो नौनारी फत्रकै गल्छ, ओठतालु खङ्ग्रङ्गै सुक्छ कि वास्तवमै शहीद परिवार, घाइते परिवार, अपाङ्गहरू एउटा पीडामा पक्कै पनि छन्, उनीहरूको रेखदेख हुनुपर्छ। उदाहरणको लागि यहाँ हाम्रो जनआन्दोलनको घाइते नरनाथ गौतम स्वयं हुनुहुन्छ, तर उहाँले संयमता कायम गर्नुभएको छ। के को निम्ति हामी लड्यौँ, कुन उपलब्धिको निम्ति लड्यौँ र त्यसलाई इन्कर्पोरेट गर्ने दायित्व हाम्रो हो कि होइन भन्दा जवाफ आउँछ, पक्का पनि हो। र अर्को कुरा के छ भने कसैले पनि यो सुकिसकेको रुखमा झटारो हान्दैन, लटरम्म फलेको रुखमै झटारो हान्ने हो। यसको मतलब कमरेड प्रचण्ड एउटा त्यो ढङ्गले पोलिटिकल ढङ्गले अहिले शक्तिमा हुनुहुन्छ, टावरिङ फिगर हुनुहुन्छ, लेजेन्डरी पर्सन हुनुहुन्छ। त्यसकारण उहाँलाई वैरभाव गर्न खोज्ने मान्छे पनि यत्रतत्र सर्वत्र हुन सक्छन्, कसैले प्रभोग गरेको हुनसक्छ, कसैले त्यस ढङ्गले आक्रमण गर्ने कोसिस गरेको हुनसक्छ। तर सच्चा लिडरको, विशाल हृदय भएको लिडरको विशेषता त्यही हुन्छ कि उसले माफ गर्छ। जस्तो म तपाईँलाई भन्न चाहन्छु, आफूलाई 27 वर्षसम्म जेल थुन्नको लागि, काल कोठरीमा कैद गर्नको लागि ठुलो षड्यन्त्र गर्ने एफडब्लु डे क्लार्क गोराहरूको तर्फबाट एफडब्लु डे क्लार्कलाई ल्याएर नेल्सन मण्डेलाले लङ वाक टु फ्रिडम भन्ने किताब तपाईँले पढ्दा सबै कुरा थाहा पाउनुहुन्छ। नेल्सन मण्डेलाले त्यतिखेर उपराष्ट्रपति बनाउनु भएको थियो। आफ्नो खुनको प्यासा म्याङ्गोसुथो बुथुलोजी, जुलु इन्काथा फ्रिडम पार्टीको प्रमुख, जुलु इन्काथा फ्रिडम पार्टीको प्रमुख म्याङ्गोसुथो बुथुलोजीलाई गृहमन्त्री बनाउनु भएको थियो। त्यति विशाल हृदय हाम्रो नेताहरूमा हुनुपर्छ भन्ने मान्यता म राख्छु। म सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई के भन्न चाहन्छु भने उहाँले त्यो दिन एउटा राजनीतिक संस्कार देखाउनु भयो। कसैले पनि त्यो बाबुलाई कुट्नु हुँदैन है, कुटपिट नगर्नु, केही पनि नगर्नु, हातपाई नगर्नु, माफ गर्नु भनेर भन्नुभयो। र अहिले पनि म के भन्न चाहन्छु भने कतिपय मान्छेहरू विक्षिप्त हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, करियर धरापमा परेको हुनसक्छ, मान्छेलाई विभिन्न खालका पीडा चिन्ताहरू छन्। फेरि ती भाइ आफै, मैले त्यहाँ कर्णाली अञ्चलका साथी, जिम्मेवार साथीहरूसँग, नेतृत्व पङ्क्तिसँग कुरा गर्दा यो कुरा मिडियामा पनि आइसकेको छ। उहाँ चाहिँ के रहेछ भने उहाँको कुनै आफन्त अहिले कम्युनिस्ट पार्टीको एउटा कुनै ऱ्याङ्क फाइलमा हुनुहुन्छ। उहाँले चाहिँ उहाँको इन्डिया गएर बेपत्ता भएको बुवालाई चाहिँ शहीदको सूचीमा चढाएर 8 लाख रुपियाँ क्षतिपूर्ति पनि लिएको रहेछ, नक्कली शहीद बनाएर भन्ने कुरा पनि आएको छ। र उहाँ खुदै आफै कहिल्यै राजनीतिमा लाग्नु भएन। म ती साथीलाई के भन्न चाहन्छु भने कृपया तपाईँहरू पढ्नुहोस्, करियर बनाउनुहोस्, अगाडि बढ्नुहोस्। यो समय भनेको पढ्ने हो, करियर बनाउने हो। तपाईँले आफ्नो करियर सुनिश्चित गर्ने बेला हो। त्यस कारणले गर्दाखेरि अहिले विक्षिप्त हुने बेला होइन। र म के भन्न चाहन्छु भने ती भाइमाथि माफ गरियोस्, तिनलाई ससम्मान कतै उपचार गरियोस् र तिनको उज्जवल भविष्यको निम्ति हामीले कामना गरौँ। हेर्नुहोस्, म माथि पनि हिलो छ्याप्ने, लान्छना लगाउने अनेक मान्छे छन्, तर पुण्य गौतमले मनमा कहिल्यै क्लेश र द्वेष लिँदैन, सबलाई माफ गर्छ। बरु समुद्र मन्थन गर्दा कालकुट विष आउँछ, हलाहल विष आउँछ भने पुण्य गौतमले त्यो विष पिउँछ, अमृत जति अरूको भागमा परोस्। मैले कहिल्यै पनि दुर्भावना राखिनँ। मेरो सम्मानित नेता हुनुहुन्छ श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, जसले यो गणतन्त्रको निम्ति ठुलो योगदान गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीज्यूको अहिले स्वास्थ्य उपचार चलिरहेको छ, मृगौला ट्रान्सप्लान्ट हुँदैछ, उहाँको सफल उपचारको पनि म हार्दिक कामना गर्न चाहन्छु। अब हामी रातभरि रुङ्न जाँदैछौँ। अन्तिममा म यति भन्न चाहन्छु कि श्रद्धेय पूर्व प्रधानमन्त्री आदरणीय कमरेड श्रद्धेय कमरेड माधव कुमार नेपालज्यूले अस्ति एउटा कुरा बडो मार्मिक ढङ्गले भन्नुभयो। उहाँले भन्नुभयो, नेता भनेको विनयशील हुनुपर्छ, सहनशील हुनुपर्छ, धैर्यता राख्नुपर्छ, त्यसैले त फलेको वृक्ष हेर नझुकेको कहाँ छ र भन्ने टाइपले हामी विनम्र भएर ती रतन भाइलाई माफ गर्छौँ, उनको उज्जवल भविष्यको कामना गर्छौँ।
म फेरि आउँछु तपाईँतिर। यति बेला हामी फेरि नरनाथजी, जस्तो तपाईँ पनि जनआन्दोलनको एउटा घाइते हुनुहुन्छ, तपाईँ पनि पीडित होइन, रतनजीको पनि परिवार जनआन्दोलनमा चाहिँ उहाँको बुवा बितेको यी कुराहरू पनि आइरहेका थिए होइन, तपाईँले चाहिँ यो घटनालाई सरसर्ती कसरी बुझ्नुहुन्छ? के जनता अथवा भनौँ त्यो समय जो जनआन्दोलनमा घाइते भएका अथवा मृतकका परिवारहरू अब होइन आजित भइसकेको अति भयो भनेर यसरी प्रहार भएको हो अथवा के बुझ्नु भएको छ तपाईँले?
होइन, मैले त अब त्यही हो हेर्दाखेरि त्यहाँ चाहिँ अब एउटा जुन सभागृह हलमा एउटा जुन कार्यक्रम थियो मदन भण्डारीको जुन स्मृति दिवसको दिनमा चाहिँ त्यो कार्यक्रम हुँदाहुँदै भरतमोहन चाहिँ अधिकारी पूर्व उहाँ पनि हुनुहुन्थ्यो।
भरत मोहनको
तपाईँको चाहिँ त्यति बेला जे होस् त्यस उहाँको स्मृतिको दिवसमा चाहिँ त्यही अन्तिम अन्तिम कार्यक्रममा चाहिँ उहाँले एक्कासी तपाईँको जुत्ता प्रहार गर्नुभयो। यसमा हामीलाई अलिकति के छ भने एउटा राष्ट्र महानायक जुन यो देशमा एउटा प्रचण्ड जस्तो करियर जस्तो उहाँ जस्तो नेतृत्व नेतामा एक उहाँ नै हुनुहुन्छ क्या। तर उहाँ बिनाको यो देश, यो नेपाल, यो उहाँ भएन भने यो तपाईँको पात पनि हल्लिँदैन भन्छु कि म। उहाँ त्यस्तो खालको जुन हुनार हुन्, अब उहाँकै रोबोटमा यो देश चल्ने हो। त्यस कारणले गर्दा
के गर्नु भएको छ र उहाँले, तपाईँले यो भनिरहँदाखेरि उहाँले गरेको कामको चाहिँ भनिदिनुहोस् न मलाई, के चाहिँ गर्नु भएको छ उहाँले?
ए गर्नु भएको छ त, गर्नु भएको छ काम। उहाँ आइकन यस गणतन्त्र लोकतन्त्रको चाहिँ उहाँले यत्रो हुनार तपाईँको चाहिँ लडेर उहाँ यत्रो यो देश हाँकिराख्नु भएको छ, गरिराख्नु भएको छ
लड्नुभयो, 17,000लाई मार्नुभयो, कतिजनालाई मार्नुभयो, त्यो आफ्नो ठाउँमा
होइन।
उहाँ स्वयं पनि एउटा पीडित हुनुहुन्छ।
छ।
ए बाबा, म एउटा स्वयं पनि पीडित हुँ। तपाईँको चाहिँ एउटा हिजो अब हाम्रो साथीहरू पनि धेरै शहीद हुनुभयो, मेरो आफ्नै घर परिवारबाट पनि दिदी पनि शहीद हुनुभएको छ होइन। हामी ती नक्कली सर्टिफिकेट बनाएर चाहिँ शहीद हौँ भनेर चाहिँ हामीले अब एक पैसा सरकारबाट लिए पनि छैन। हामी एउटा राजनीति गर्ने व्यक्तित्व हो होइन। अब हो हिजो 17,000 साथीहरू शहीद हुनुभयो, 12-13 हजार साथीहरू अहिले गोली र छर्रा बोकेर हिँडिराख्नु भएको छ। उहाँहरूले अहिलेसम्म खोइ जुत्ता उठाएर हानेको छैन। त्यो अहिले जुन जुत्ता हानेको छ सब ठगठाग कम्पनी हो। म त एकदम ग्यारेन्टी मैले पनि बुझिसकेँ। हुनसक्छ कुनै नेपाल कम्युनिस्ट पार्टीको एउटा जुन उहाँले एउटा नेचर एउटा नक्कली डुप्लिकेट सर्टिफिकेट बनाएर उहाँ आउनुभएको छ, ठिक छ। उहाँलाई अब यो आइन्दा यस्तो नगर्नुहोस्, उहाँको पनि केही चोटपट लाग्यो शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। र अब मैले देखेअनुसार अब त्यही नै हो। अब हामीले अब 12-13 हजार जुन साथीहरू पनि अहिले सडक पेटिया पनि हुन्छ, अब त्यो राज्यले पनि गर्ने अस्ति पनि एउटा नयाँ कार्य समिति गठन भइसकेको छ। हाम्रो अध्यक्ष त्यसमा जीवन बुढा हुनुहुन्छ अहिले चाहिँ, बुझ्नु पनि। त्यस कारणले गर्दाखेरि अब 4,009 जना साथी अयोग्य भनेर चाहिँ उहाँहरू आफ्नो आफ्नो घरमा जानुभएको छ। अब मलाई लाग्छ शहीद योद्धा र घाइते र अयोग्य साथीहरूको चाहिँ अब सरकारले छिटोभन्दा छिटो सुसार अब उहाँको पुनर्मूल्याङ्कन गर्ने भन्ने कुराहरू छ होइन। यसको अब तपाईँको सरकारले अगाडि बढिरहेछ, ठिक छ। अब हामीले त्यसमा सरकारलाई दोष दिन मिल्दैन क्या, गरेन भनेर चाहिँ हामीले त्यो पनि गर्नु मिल्दैन। हामी लागि परिरहेछौँ, सरकार पनि यसमा एकदम ध्यान आकर्षण लागि परिरहेको। अब अहिले के छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्माज्यूको पनि अहिले स्वास्थ्यको चाहिँ जुन उहाँ हामी अब भरे रातभरि कुर्न पनि जाँदैछौँ। अब उहाँहरूको पनि ट्रिटमेन्ट भइसकेपछि दुई अध्यक्ष बसेर घाइतेहरूका शहीद परिवारका सबै अब यसको समस्या हल अन्त्य गर्ने भन्ने कुरा त छलफल भइरहेछ नि। जुत्ता हान्ने त्यस्तो ठकठाक गर्ने हो। हामी त हिजो एलएमजी बम होइन, एम सिस्टम एसएलआर चलाएर आएको मान्छे, हामीले पनि रिस उठ्दैन भने हामी पनि बम हान्थ्यौँ होला नि, तर बम हान्नुहुन्न क्या।
अहिलेको गणतन्त्रमा संविधानमा लेख्नु पर्यो नि त, जे पाए त्यही गर्न मिल्छ।
तपाईँलाई चाहिँ अहिले तपाईँ जनआन्दोलनका घाइते, तपाईँलाई चाहिँ उपचार सरकारले गरिरहेको छ त?
हजुर हजुर, गरिरहेछन्, सरकारले हेर्दैछ, राम्रो गरिरहेछ, तपाईँको साथीहरूको सबै ठिक हुँदै गएको छ। तर अझै सरकारले चाहिँ यसलाई अलिक गम्भीर रूपले ध्यान नदिएको अवस्था छ। ध्यान दिन्छ अब, किन एकैचोटि हुँदैन नि। राजनीति पनि जनताको समस्या हल पनि बुझ्दै गयो जानु पर्यो। यता
सरकारप्रति तपाईँको कुनै गुनासो छैन?
छैन, सरकारले गर्दैछ, नगर्ने भनेको छ नि त। उहाँले आश्वासन देखाउँदै हुनुभएको छ, आश्वासन देखाउँदै हुनुहुन्छ, आश्वासन पनि हामी लागि परिरहेछौँ। अब उहाँहरूले गर्नु भएन नि, यो तपाईँको जुत्ता होइन, तपाईँको विस्फोट, महाविस्फोट पनि हुन्छ। किन कति बेला क्षति हुन्छ त्यो पनि भोलि ठेगान छैन। उहाँहरूले भन्दा भन्दै हामी पनि आक्रोश हुनुहुन्न क्या, हामी पनि चप्पल हानेर त जुत्ता चप्पल यसरी देखाउनु त मिल्दैन नि, चप्पल जुत्ता हान्नु मिल्छ? हामी जुत्ता लाउने क्षमता पनि छैन, हामी त चप्पल लाएर हिँडेछौँ, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि हामीले पनि त्यसलाई फलोअप गर्नुपर्छ, राजनीतिलाई जोगाउनुपर्छ। यही राजनीतिको जनताको राजनीति भन्ने यही नेकपा पार्टी मात्रै हो, नेपाल कम्युनिस्ट नेकपा पार्टी हो। जनताको आकाङ्क्षा, हित, समस्या समाधान बुझ्ने भनेको नेपाल कम्युनिस्ट नेकपा पार्टी हो। यीभन्दा अगाडि कसैले बुझ्दैन, कसैले बुझे पनि छैन।
त्यसो हो भने जसले रतन तिवारीले, रतन
हेर्नु भन्नु
तिरुवा
तिरुहार।
तिरुवाले चाहिँ जसले जुत्ता प्रहार गर्यो, यिनलाई यिनको गल्ती हो, रतन तिरुवाको गल्ती हो यसमा?
हजुर हजुर, होइन यस्तो को हो नि त, उहाँको गल्ती हो नि।
को हुन् त रतन तिरुवा?
ल उहाँ कोही होइन, उहाँ एउटा नागरिक हो, उहाँ एउटा नागरिक हो।
ए यहाँ सुन्न, उहाँले बुझ्नुपर्छ, एउटा संवादमा आउनुपर्छ, वार्तामा आउनुपर्छ। घाइतेहरूसँग चाहिँ, घाइते जनयुद्ध साथीहरूसँग चाहिँ, शहीद परिवार योद्धासँग चाहिँ छलफल त गर्नु पऱ्यो नि।
ल उहाँको परिवार जनयुद्धमा बित्नु भएको थिएन, उहाँ पीडित होइन, ल होइन, उहाँ एउटा जनता हो।
एक
योभन्दा अगाडि पनि 2069 सालमा प्रचण्डलाई झापड पनि हानिएको थियो।
होइन, झलनाथ खनालज्यूलाई पनि एट्याक भएको छ।
यो होइन, योभन्दा बाबुरामलाई पनि भएको हो नि त कास्की, हामी सबै स्वयं देखिरहेको छौँ नि।
यो त जनता अति भयो, अब यो केही पनि भएन। तपाईँ भनिरहनु भएको छ यहाँले के अरे प्रचण्ड भयो भने पात पनि हलिँदैन, उहाँले नै गर्नुभएको छ। के चाहिँ गर्नुभएको छ त्यो चाहिँ बताइदिनुहोस् न।
उहाँ गर्नु भएको छैन, किन गरेको छैन?
पुण्यजीले पनि बताइदिनुहोस्, तपाईँ पनि बताइदिनुहोस्, के गर्नुभएको छ,
ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
हजुर,
के गर्नुभएको छ उहाँले, के चाहिँ गर्नु? गणतन्त्र आयो, लोकतन्त्र आयो,
पहिला म अलिकति कुरा राख्छु
एक उहाँले पहिला उहाँको कुरा सुन्नु न।
के छ त? भ्रष्टाचार बढेको बढै छ, विकास कहाँ छ, के छ?
छैन ए बाबा, नेपाल कम्युनिस्ट नेकपा पार्टी आइकन भ्रष्टाचारका ती पुराना ती गतिविधिहरू चाहिँ अब कोट्याउँदै लाँदैछौँ, यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने त अठोट लिएरै आएको छ नेपाल कम्युनिस्ट पार्टी। के योभन्दा अगाडि सरकारले गरेको थियो? 76 सालदेखि अगाडि के सरकारले गरे हो? 46 सालदेखि यता त नेकपा कम्युनिस्ट पार्टीको पनि ऊ छ, गरिरहेको छ। यिनीहरूलाई त भट्टाभट्टी ऊ शेरबहादुर देउवा धरी जान लागिसक्यो। गगन थापा हेर्नुहोस्, बाख्रा पालनको लागि 14 करोड भट्टा ओ अब्दा आलम किन छैन?
भट्टाभट्टी 70 करोडको काण्ड बाहिर आइरहेको छ, भट्टाभट्टी यस्ता भ्रष्टाचारका कुराहरू आइरहेका छ, यी छैनन्।
हाम्रो नेतृत्वमा भएको त्यो अब्दा आलम ती छैन। गौर काण्डमा ती जिउँदै 12-13 जना साथीहरूलाई चाहिँ भित्र इँटामा हाल्ने ती ऊ छैनन्, उहाँहरूले ल्याइरहेको छ, भित्र थानामा छन्, त्यो हुँदै गएको छ क्या, किन भएको छैन?
तपाईँले यसो भन्दै गर्दा अफ्ताब आलमलाई चाहिँ कारबाही गर्यो भन्दै गर्दाखेरि तपाईँले जब अहिले चाहिँ 70
करोड
70 करोड
करोडको चाहिँ काण्ड छ नि, यसलाई चाहिँ छुट हुनुपर्छ भन्ने तपाईँको कुरा हो
ए होइन होइन, यस्तो त्यो पनि कहाँ हो, लिएको छैन, नलिएको बोल्न मिल्छ, त्यो कसैको डिजाइन हो क्या।
होइन?
ए बाबा तपाईँ त्यो होइन, एउटा भ्रम हो। 70 करोड लिए पनि छैन, एक रुपियाँ लिए पनि छैन, ए कसले भन्यो?
यो त एउटा नमुना उदाहरण मात्र भयो, यो एउटा अडियो सार्वजनिक भयो।
त्यो एउटा
यस्ता त कति होलान्, अदृश्य कति धेरै होलान्। यहाँ पनि सेटिङ गरिएको थियो होइन, यो सफल हुन पाएन, यो अडियो बाहिर आयो, सफल हुन।
यो फसाउने र नेकपा कम्युनिस्ट पार्टी यो सरकारलाई गिराउने चलखेल हो। यी तपाईँको यी दुई चारजना कुण्डले मुण्डल छन्, मैले बुझाउँछु, मैले जाने यिनीहरूलाई गिराउने षड्यन्त्र गऱ्यौँ।
त्यसो
यी यस्ता झारपातीबाट हामी डराउँ। नेपाल कम्युनिस्ट पार्टी यस्तो हो कि जनार्दन जनताले चुनाएर पठाएको सरकार।
हो भने गोकुल बास्कोटा,
अब तपाईँहरू ढुक्क हुनुहोस्, जनताको समस्या हल हुँदै जान्छ। एकैचोटि कहाँ हुन्छ, 5 वर्षसम्म टिक्न दिन्न सरकार, किन गर्दैन?
त्यसो हो भने गोकुल बास्कोटा चाहिँ दुधले धुलाएको मान्छे हो।
ए बाबा, उहाँले पनि त्यो 70 करोड जुन उहाँले भ्रष्टाचार गर्नुहुन्छ, हामी पनि कहाँ छोड्छौँ? नेपाल कम्युनिस्ट पार्टीको आफ्नो नेता पनि हामी छोड्दैनौँ क्या,
अब यो भन्नु पर्यो नि तपाईँले।
उहाँले गल्ती गर्नुभएको थिएन, तुरुन्त तुरुन्तै उहाँले राजीनामा दिनुभयो।
उहाँले गरेको रहेछन् भने
गल्ती नगरे भए किन दिनुभयो त?
दिनु पर्यो। होइन होइन, यस्तो छ, पहिला नै शपथ खाँदाखेरि भ्रष्टाचारीलाई म देख्न सक्दिनँ, भ्रष्टाचार गऱ्यो भने त्यसलाई म हेर्न सक्दिनँ, तुरुन्तै राजीनामा दिनुपर्छ। हामीले प्रधानमन्त्रीले शपथ खुवाउने पनि त्यो प्रधानमन्त्रीले कसरी
आरोप लाउने बित्तिकै
होइन, यो होइन, होइन,
यसमा म अलिकति
राजीनामा दिइहाल्ने त।
राजीनामा दिनै परिहाल्छ, किन
कुरा गर्छु।
होइन, एउटा कुरा यसो।
राजीनामा भन्नु।
पक्नुहोस्।